Hello, good morning everyone, welcome back to my Pratima Limbu Chhetri vlog. अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि अहिले चाहिँ एकदम सन्चै छु। अनि आज चाहिँ मैले बिहानै भ्लग स्टार्ट गरिरहेको छु, किनभने अब आज हामीलाई हस्पिटलमा आज बोलाउनु भएको छ अनि जाँदैछौँ। अनि ठिक चाहिँ भइराखेको छु, अहिले सधैँभन्दा धेरै ठिक भएको छु। अनि अब आज बोलाउनु भएको छ अनि जानुपर्ने हुन्छ गाइज। अनि भाउजू र म जाँदैछौँ। अब आज के कस्तो हुन्छ आजको दिन म हजुरहरूलाई देखाउने नै छु। अनि अहिले भाउजू चाहिँ दिपरस त परै घरमा छ, अनि एरिन चाहिँ दिपरस भाइसँग खेल्छु भनेर अनि पर घर पुऱ्याउनु जानुभएको छ भाउजू चाहिँ। अनि यहाँ रेडी भइरहेको छु। अब दादाको सिटी आउँदैछ अनि जाने। Let's guys. हामी चाहिँ लाग्यौँ ल। हेलो हेलो भाउजू,
हेलो। अब
हेलो हेलो दादालाई।
लाइनैबाट जानु।
अँ यताबाट उयो छिटो हुन्छ नि त। गयौँ ल गाइस, हामी चाहिँ सर कति राम्रो बाटो भएछ यो त, अस्ति बनिँदै थियो, त्यो दामी भएको छ।
बाटो चाहिँ राम्रो भएछ तर
यो फुलपात चाहिँ अलिक सफा गरेकै छैन।
यो साइड साइडमा चाहिँ अलिक चटक्क बनेन।
ए नमस्ते तुम्बा। सनराइज।
गयो ए माथिबाट म चाहिँ देख्दिनँ रे। घाम माथि पुगिसकेको रहेछ, देख्दिनँ घामै आज।
यो चन्द्रगढी एयरपोर्ट गाइस, हेर्नुहोला। प्लेन त छैन, प्लेन पनि आफू चढेको छैन, कहिले हो
अब एकैचोटि विदेश जाँदाखेरि
अब एकैचोटि विदेश जाँदा होला। कहिले जाने थियो भने। जिल्ला निर्वाचन कार्यालय भद्रपुर सबै छ यहाँनिर, सबै सबै छ। यो पुरै यो ए अदालत यहाँ रहेछ।
माथि लगेर नि त लाइन।
नेपाल टेलिकम
यताबाट छिरेर आयो भने सबै भेटिन्छ।
सबै छ हौ यहाँ त।
जुनै काम आए पनि यही बाटो हो।
हामी चाहिँ यताबाट छिरेर आएको थियौँ। यता यता जान्थ्यौँ त दादा हामी त अस्ति त यो बाटो जान्थ्यौँ त।
अलिक।
ए ओ रङ्गशाला, अँ रङ्गशाला।
ए आज गेम हुनु भएको यहीँ होला। गेम हुँदैछ यहाँ त। आज खै
यो के को भवन हो यस्तो पुरानो?
कता कताको
सबै यतै, सबै चन्द्रगढीतिरै है दादा। कति राम्रो फ्लावर, वाउ वाउ फ्लावर, कस्तो दामी फ्लावरहरू त।
वाउ कस्तो दामी फुल
फुल चाहिँ साँच्चै भनेको फुल चाहिँ म पनि देख्नै हुँदैन।
कस्तो लाग्छ। वाउ वाला फुल आइहाल्यो।
अँ भद्रपुर हस्पिटल कस्तो राम्रो यो नि।
फ्लावर
आज त अलिक सुनसान छ जस्तो लाग्यो त मलाई। म चाहिँ गाइस यहाँ टोकनको सट्टामा यो
यो चाहिँ ऊर्जा।
अहिले त 8 बजीदेखि मात्र स्टार्ट है भिडियो एक्सरेको।
हामी अलिक छिटो आएछौँ है।
अँ 7 बजी ठिकै छ, भरे छिटो लाइनमा उयो हुन्छ नि त। हामी चाहिँ अब कति अब अझै एक घन्टा बाँकी छ नि आधा
एक घन्टा बाँकी छ। अब वासरुमको उतैसम्म आइरहेछ हौ।
छ्या त्यो उयो हो फिमेल के भन्छ, हार के गर्नको हार्पिक होइन त्यो फिनेल हौ।
हार्पिक होइन त, यतापट्टिको त छोरा मान्छेको टोइलेट कस्तो गनाइरहेछ।
ए सफा गर्ने मान्छे
छोरा मान्छेहरू फोहोरी भयो है, यो भएन लास्टै। हेर सफा गर्ने मान्छे नआए पनि हाम्रो छोरी मान्छे कस्तो टोइलेट कस्तो क्लिन छ नि त।
हामी। अँ कस्तो दामी हरियो नि। ऊ यहाँ पर सप राख्ने ठाउँ पो त, ऊ परको सानो भवन।
तर हो र
अँ अन्त के हो अँध्यारो हरायो त, दुईजना मात्र छौँ त अहिले। अहिले खुलेको छैन। अब अहिले कति भयो चाहिँ 8 बजीदेखि भन्नु होइन भिडियो एक्सरेको।
8 बजी
अनि अहिले चाहिँ टोकन तानेर बसिरहेको छौँ गाइस हामी। अहिले चाहिँ दामी सिस्टम भएछ क्या, एकदम यस्तो टर्न बाई टर्न एकदम लाइन बसेर सिस्टममा हरेक कुरा दामी। नयाँ सरकार आएर होइन भाउजू? नत्र सधैँ मान्छेको मन परी थियो, मन परी थियो, अहिले त एकदम नियम दामी लाग्यो मलाई त। यो हो नि त सही।
यहाँ चाहिँ बिरामी सिरियस पारामा हुनुहुन्छ होइन, अनि यता चाहिँ पुरा हल्ला।
अघि कोही थिएन नि,
अघि कोही थिएन, अनि अहिले चाहिँ एकैछिन मान्छे कतिवटा हामी म मात्रै छु नि, के भन्छ एकजना दुईजना।
अहिले दुईजनाबाट थिएन अँध्यारोमा।
तर मलाई त भाइ बनाउनु भयो साँच्चै, भाइ बनाउनु भयो त
भाउजूलाई त भाइहरू क्या,
ठिकै छ।
पछाडि कपाल थियो अनि क्याप त मात्र देखेर भाइ
म यसरी बसिरहेको थिएँ क्या, अनि कपाल चाहिँ पछाडि थियो, अनि यतिकै बसिरहेको थिएँ, भाइ बनाइदिनु भयो है।
यसरी थियो क्या।
भोक लाग्यो, के खानु बिहान?
भोक लाग्यो
पानी खानुभयो एक ग्लास,
कतिखेर, आइया टाउको दुखिसक्यो मलाई त भोक लागेर।
बिहान एक ग्लास पानी खाएर आएर, अनि आएर भोक लागेर कति बज्यो?
तिनचोटि टोइलेट गइसक्यो
9 बजिसक्यो।
आज भाउजू, तिनचोटि टोइलेट गइसक्यो अरे आज भाउजू, तिनचोटि टोइलेट गइसक्यो अरे।
तिनचोटि के अरे कहाँ कता जान्छ घरमा हुँदा, अनि
यहाँ हस्पिटल आएर पनि दुईचोटि टोइलेट गयो, के भएर टोइलेट आएको तिनचोटि? त्यस्तो हुन्छ? त्यो पनि नर्मल छ, त्यस्तो उयो पखाला पनि लागेको छैन। म त मर्छु कि क्या हो, दिनमा एकचोटि भन्दा धेरै टोइलेट लाग्नु दुईचोटि सक्नु
त्यो भनेको रोग गएको।
रोग गएको होला।
आज भयो सबै सबै सकेर रिपोर्ट सबै सकेर जानु भयो आज। आज लास्ट थियो।
लास्ट डे हो।
अब फेरि कसरी के भन्दै हुन्थ्यो
के कतिखेर?
अघि? अब सबै उ गरेर जाने भन्दै हुन्थेन, रिपोर्ट राम्रो आयो त हुन्थ्यो भन्दै यहाँनिर पिर पर्दै हुनुहुन्छ।
ए अँ यहाँनिर रिपोर्ट राम्रो आयो त म त उफ्रिँदै नाच्दै जान्थेँ, तर अलिक कमजोरी चाहिँ भइरहेको छ यहाँनिर।
होइन, त्यो भोक लागेर हो।
यहाँनिर त्यो औषधिको डोज धेरै भएर पनि होला नि कमजोर बनाएको औषधिको। अस्ति डक्टरले नै भन्दै थियो क्या।
त्यो फर्स्ट टाइमको त्यो औषधि चाहिँ ठिकै ठिकै थियो, अनि त्यो सेकेन्ड टाइम यहाँ आएर कडा कडा औषधि नि त, त्यही भएर तर ठिक छ, अब सन्चो।
कमजोरी हुन पनि गाह्रो रहेछ गाइस।
हामी चाहिँ के भन्छ खाजा खाएछ, तर खाजा खाएको चाहिँ भिडियो बनाउनु बिर्सेछ।
त भ्लगै बनाउनु बिर्सेछ।
अनि
अहिले चाहिँ हामी यस्तो भयो, हामीले चाहिँ रिपोर्ट 3 घन्टामा मात्र आउने पर्यो, अनि खाजाहरू खायौँ, अनि खाजा खाएको त भ्लगै बनाउनु बिर्सेछ, त्यत्तिकै भोकले होला याद आयो।
हामी चाहिँ कहाँ हिँडेको घुम्नु, खाइसकेर निस्केपछि मात्र सर्नेछ। भो बिहान कति हामी उठ्ने बित्तिकै आएको, पानी मात्र खाएर आएको, अनि आएर अहिले 11, 11, 12 बजी।
अँ अनि हामी चाहिँ यहाँ दिनेश दादाले कहाँनिर
आज दिनभरि रिजर्भ भएको गाडी।
कहाँनिर
ए कति कमाउँछ दिनभरि भएर सोध्दैछु, त्यसको आधी हिसाब गरेर दिने है भाइ। हुन्छ नि, हुन्छ कि हुँदैन? हुन्छ अरे। अनि हामी चाहिँ अब के अरे आइपुग्न लाग्यो हाम्रो।
कति शीतल भयो। हस्पिटल आएकोमा चाहिँ हामी फुल हेर्न आएछौँ।
कस्तो दामी।
मिलेर छौँ यहाँनिर, जाउँ न
अनि गाई त चढिरहेछ, अनि वा कस्तो दामी।
अन्त उयो साइडमा राख्नु न, उहाँ पर उयोमा छिरौँ न, धेरै भित्र दलदलभित्र त पछि गइन्छ कि।
भरे भाँसी गइयो भने अनि
अँ यी छेउमा गर्दा हुन्छ त,
वा कति राम्रो।
यी साइडमा राख्नु न, निस्कौँ न।
यो फेरि नझुकिनु होला, यो नेपालै हो है, नेपाल नै हो।
अँ खोइ अब कति राम्रो नि भिडियो भइरहेछ।
भिडियो भइरहेछ,
हस्पिटल आएको कि धेरै टाइम उयो गर्नु पऱ्यो। आमो दादाले यहाँ अघि दादा चाहिँ बोर लागेर घुम्दै आउनु भएको रहेछ, यस्तो राम्रो my गॉड।
यति घुमेर फाइदै गर्नुभएछ।
अन्त अनि कति दामी, कहाँबाट छिर्नु पाउनु नि। म पनि फुलबारीमा आएको छु ल गाइस, यहाँ हेर्नुहोस् आम्मो कति राम्रो नि,
हजुर
कति राम्रो हौ।
भाँसिन्छ होला।
वा यस्तो राम्रो त कसम, म त जिन्दगीमा कति खुसी भएँ। दादालाई बोलाउनु त, आम्मै अहिले भिडियो बनाउँ न, कति राम्रो नि गाइस, आम्मो हेर्नुहोस्, वा कस्तो दामी ठाउँ भाउजू, यस्तै देख्नु पाइयो भने त है। आम्मो,
नझुक्किनु होला यो नेपालमा।
नझुक्किदिनु होला, यस्तो दामी छ कि। यो चाहिँ कुन ठाउँमा भन्ने दादा, यो ठाउँको नाम के हो भन्नु त? झापा त झापा हो त, भद्रपुर,
झापा भद्रपुर।
भद्रपुर झापा।
भद्रपुर चोक, झापा चोक, झापा चोकमा यो ठाउँमा रहेछ क्या, झापा चोक भन्ने ठाउँमा।
झापा। भद्र।
हामीलाई पनि थाहा थिएन अघि, हामीलाई चाहिँ दादाले वेट गर्नु हुँदाखेरि हस्पिटलमा टाइम लाग्यो, अनि वेट गर्नु हुँदाखेरि उहाँ चाहिँ अल्छी लागेछ र यताउता हिँड्नुभएछ, अनि यहाँ देख्नुभएछ, अनि मैले फुल देखेको छैन लु जाउँ भनेर लिएर आएको खाता खाएर दामी रहेछ, सोचे भन्दा राम्रो। वा, अब दामी लागेको थियो, तर अब जानुपर्ने भयो। दिनेश दादालाई घामले पोल्यो अरे, हामीलाई पनि घामले पोलेको छ, तर यो फुलले गर्दा बिर्सेको छौँ हामीले। अनि अब चाहिँ जानुपर्ने हुन्छ गाइज। यस्तो राम्रो ठाउँ रहेछ, अरूभन्दा पनि यो के भन्छ फ्लावरले गर्दा वाउ नाइस, दामी, कति राम्रो, वाउ। कस्तो लाग्यो भन्नु त तपाईँलाई?
कस्तो राम्रो, मलाई छोडेर जाने मन लागेको छैन
ओ my God, आज हस्पिटल आउनुले गर्दा यस्तो दामी ठाउँमा पनि आउनु पाइयो।
साँच्चै भनेको।
दादालाई धेरै धेरै धन्यवाद, दादाले ल्याउनु भएको यो ठाउँमा।
तर यो ठाउँमा के यहाँनिर पानी नभएको यस्तो दामी हुन्थ्यो, झन् भित्र बस्नु तर मान्छेहरू टेक्थ्यो क्या।
अन्त टेक छ नि।
तर ठिकै भयो, पानी भएर पनि तिनीहरू सेफ भयो नि त। यो पानीले गर्दा यसलाई सेफ गर्नु।
गाइस, हामी चाहिँ गयौँ त, बाई बाई।
बाई बाई।
आम्मो, झन् यता उँधो तल्लो साइडतिर कति फुलेको रहेछ नि त है।
यताबाट हेर्दा त्यस्तो।
कहाँ हिँड्दैछौँ, कहाँ घुम्दैछौँ केही थाहा छैन। यहाँ दादाले 8वटा रोटी पकाइसक्नु, हामीलाई घुमाएको घुमाएकै हुनुहुन्छ यहाँ। म मात्र यहाँ निदाउने। यहाँ हेर्नुहोस् हालत, यता दादाको हालत। ऊ टिभी पो हेर्नु हुँदो रहेछ, ए के भन्छ मुभी के के हेर्नु हुँदो रहेछ। निद्रा पुग्यो?
पुग्यो, कति घन्टा सुत्दै? एक घन्टा सुत्यो।
अँ सुत्नुभयो। हेर्नु त।
गुड मर्निङ गाइज।
अँ गुड मर्निङ। यहाँ दादाको पनि गुड मर्निङ हुन आँट्यो। यस्तो छ पारा, म मात्र हो यहाँ नसुत्ने। अब चाहिँ रिपोर्ट आयो कि गाइस, रिपोर्टहरू सोधेर आउने। हामी पर रिपोर्ट सोधेर आउँछौँ न दादा, बस्दै गर्नु। मैले चाहिँ यो भ्लग इन्ड गरेको थिइनँ, अनि यतिखेर चाहिँ हामी रिपोर्ट लिनु गएर अनि रिपोर्ट चाहिँ फेरि त्यति राम्रो आएन, किनभने त्यही दिन हस्पिटल चाहिँ एडमिट गर्नुपर्छ भन्नुहुँदै थियो। अनि त्यही भएर अनि फेरि घरमा चाहिँ कोही हुनुहुन्थेन नि त, अनि त्यही भएर अनि फेरि भोलिपल्ट आउँदा हुन्छ भन्दाखेरि हुन्छ भनेर, अनि त्यही भएर चाहिँ मैले भ्लग पनि एन्ड गरिनँ अगाडि, किनभने उफ्रिँदै रमाउँदै पुरा उयो हिँडिराखेको थिएँ भरे त रिपोर्ट आएर त थोरै आफू नर्भस भएँ। अनि त्यही भएर त्यतिखेर भ्लग बनाएन। अनि भोलिपल्ट चाहिँ मुना दिदीसँग फेरि गएँ, अनि त्यो भ्लगहरू अलिअलि छ, अनि म त्योहरू सबै जोडेर हाल्छु। धेरै दिन भयो सन्चो नभएर मैले चाहिँ भ्लगहरू राम्ररी पनि हालेको छुइनँ, अनि अलिअलि क्लिपहरू छ त्यही जोड्दै हालिदिन्छु। रिपोर्टमा चाहिँ के भयो भने ब्लडहरू टेस्ट गरेको थियो नि त, अनि ब्लडहरू कम्ती छ हाल्नुपर्छ भन्यो क्या, अनि त्यही भएर चाहिँ ब्लडहरू हाल्नुपर्ने भएर फेरि भोलिपल्ट गयो दिदीसँग।
घर बस्दा गर्नु छैन। लट्टे हो कि के हो यो? लट्टे हो कि के हो? लट्टे चिन्दैनौ? अन्त लट्टे दाल सादा मिठो। अँ यस्तै त हो दिने नि सादा। कहाँबाट एउटा सिलोनको दोरी झुन्डाएर उयो बेडमा बस्नु पर्ला हामी आउला। हेरेको हेरे हेरेको हेरे। भात जति चाहिँ बिरामीलाई, अनि यो अन्डा पनि बिरामीकै हो।
म पनि आधी खान्छु नि,
आधी खान्छु होइन। यो खासमा चाहिँ गाइस बिरामी त बिरामी भएको कुरुवालाई चाहिँ खासमा यस्तो चिजहरू हुनुपर्ने हो।
अलिक बलियो बनाउन होइन।
बलियो बनाउनु कति गाह्रो हुन्छ। अनि यहाँ तर फेरि यो आधा खुवाऊँ भने पनि सिसी क्यामेरा खोइ के क्यामेराले हेरिराखेको होला। फुटाएर बिरामीलाई नै दिन्छु, छिटो उसलाई हेल्दी बनाउनु छ, स्ट्रङ बनाउनु छ। अनि।
बेस्कन लगेर बारी खनाउनु छ गाइस, त्यही भएर म खाना चाहिँ खान्न है, यसले खाना आएको भन्नुहुन्छ होला, होइन म खान्न। फुटाइ चाहिँ दिएको किनकि उसको हात त्यस्तो छ नि, यता देखाउ, त्यही भएर हात चल्दैन एकपट्टि, त्यही भएर मैले फुटाइ मात्रै दिएको है, खाना चाहिँ खान्न है म।
अब यहाँ पिसाब आउनु आँट्यो।
अब के के आउँछ आउँछ, आएको जति सबै आओस् न, भोलि घर गइहाल्ने हो।
एक दिन बस्नु परिहाल्यो होइन,
नबस्ने मन थियो, के गर्नु अब। ल राम्रो सिस्टम रहेछ सरकारी हस्पिटलमा रहेछ।
एउटा अन्डा र दाल भात।
त्यो खाइदेऊ गुवाम। घरमा कति मिठो मिठो बनाएर दिँदा नखाने र यहाँ त अनि एक थाल त उड्यो त गाइस, अलिकति बाँकी छ।
कस्तो रुच्यो साँच्चै भनेको।
ठिक छ त, रुचेको राम्रो। ल अब हेर्नुहोस् है गाइस, टोइलेट जाँदा पनि यो उसको डोरी दाम्ला सबै लिएर जानुपर्ने हुन्छ। अनि मैले चाहिँ जागिर चाहिँ राम्रै पाएको छु जब चाहिँ हेर्नु, यहाँ गाडी यसरी गुडुडुडुडुडुडुडु गुडाएर जानुपर्छ है। हेर्नुहोस् है, अलिक बिस्तारै हिँड है, बिस्तारै हतार नगर है, यो एकछिन पख यहाँ थाम्नुपर्ने हुन्छ। हो माले, हो मेरो गोरु किन मेलो मेलो गोरु मेलो मेलो। हो।
यस्तै भयो, के गर्नु, कहिलेकाहीँ यस्तै हो शरीरहरू। अनि भोलिपल्ट डिस्चार्ज भयो। अनि मैले चाहिँ भ्लगहरू बनाएन रहेछु नि त। अनि त्यो पनि त्यसले अघिल्लो दिन अलिअलि क्लिपहरू बनाउनु भएको थियो, अनि त्यहीहरू हालेको छु। अनि घर आयौँ, अनि अहिले चाहिँ ठिक हुँदैछु। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला भन्दै लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई यति नै, बाई बाई।